नमस्ते साथीहरू, म देव, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल मेरो समयमा। मैले तपाईहरुलाई आज यो बगनबेलीको कटिङबाट कसरी कलमी गराउने भन्ने विषयलाई लिएर आएको छु तपाईहरुमाझ। धेरै साथीहरूको जिज्ञासा थियो र योभन्दा अघिल्लो भिडियोहरूमा पनि तपाईहरुले कमेन्ट गरिरहनु भएको थियो, बगनबेलीको हाँगालाई कसरी कलमी गराउने भिडियो बनाउनुस् न भनेर तपाईहरुले चाहिँ कमेन्ट गरिरहनु भएको थियो। त्यसै कमेन्टलाई मध्यनजर गरेर म आज चाहिँ तपाईहरुमाझ यो बगनबेलीको हाँगालाई चाहिँ कसरी कलमी गराउने भन्ने विषय लिएर आएको छु। हाम्रो यस युट्युब च्यानलमा चाहिँ योभन्दा अघिल्ला पोस्टहरू तपाईहरुले धेरै मन पराइदिइरहनु भएको छ। यसरी नै साथ सहयोग गर्नुहोला, अझ पनि साथ दिँदै गर्नुहोला। तपाईहरुकै जिज्ञासा चाहना अनुसार म नयाँ नयाँ भिडियोहरू चाहिँ लिएर आउनेछु, तपाईहरुमाझ पस्किनेछु। हुन्छ त, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, सुरुमा चाहिँ हामीलाई अब यो कलमी गराउनुभन्दा अगाडि के के चिजहरू चाहिन्छ त, सो चिजहरूको बारेमा चाहिँ हामी सुरुमा परिचय गरौँ। सुरुमा मैले यहाँ चाहिँ अहिले स्याम्पलको लागि मात्र राखिरहेको छु। यो कोकोपिट हो, नरिवलको जट्टाबाट बन्ने गर्छ। यसलाई चाहिँ हामीले हाम्रो बिउ बिजनहरू पाइने एग्रोभेटहरूबाट पाउन सक्छौँ। अनि यसै गरेर चाहिँ मैले यो हाम्रो गोबर मल हो, गोबर मललाई पनि मिसाउने गरेको छु। अनि यसको साथसाथै यतातिर छ हाम्रो यो के भन्छ यसलाई चाहिँ अब गार्डन सोइल हो, यो बगैँचाहरूको माटो, यसलाई पनि राखेको छु। अनि यसै गरी चाहिँ यता देख्न सक्नुहुन्छ यो रिभर स्यान्ड हो, यो नदीको बालुवा, र यसमा चाहिँ मैले सानसानो मसिनो कङ्क्रिटहरू पनि मिक्स गरिदिएको छु। यसले चाहिँ के गर्छ भने पानीलाई चाहिँ जम्न दिँदैन अनि राम्रो काम गर्छ यसले जराको लागि। अनि अर्को मेन कुरा भनेको मैले यो हिजो नै तयार गरेर राखिसकेको छु, यो बगनबेलीको हाँगाहरू हो, देख्न सक्नुहुन्छ। मैले यो बगनबेलीको हाँगाहरू चाहिँ अलग अलग कलरमा छ, मैले यसरी यिनीहरूलाई चाहिँ मोटो पारेर राख्ने गरेको थिएँ। अनि यसमा मैले चाहिँ यो पानीमा भिजाएर राखेको छु हिजो नै। यसमा मुख्य कुरा चाहिँ मैले यो हाम्रो दालचिनीको बोक्रा यसलाई चाहिँ पिसेर अनि यो पानीमा मिक्स गरेर चाहिँ मैले हिजो नै यसरी राखिदिइसकेको थिएँ। यसले चाहिँ के गर्छ भने यो फङ्गलहरू चाहिँ यसमा लाग्न पाउँदैन अनि यसले फन्जिसाइडको पनि काम गर्छ र अनि त्यसपछि यो रुटिङ हर्मोनको लागि पनि यसले चाहिँ एकदमै राम्रो काम गर्छ। त्यसैले तपाईहरुले पनि यो हाँगालाई चाहिँ कलमी गराउनु छ भने सुरुमा चाहिँ यसलाई के गर्नु होला भने जरा, यसको जरा आउनमा चाहिँ यसले मद्दत गर्छ। यसलाई चाहिँ हजुरले दालचिनीको बोक्रालाई चाहिँ पिसेर पानीमा मिसाएर अनि तपाईले चाहिँ अघिल्लो दिन नै यो बगनबेलीको हाँगाहरूलाई यसरी पानीमा चोपेर राखिदिनु होला। अनि यो हाँगालाई चाहिँ तपाईहरुले अब कत्रो साइजको बनाउने भन्ने कुराहरू आउँछ। अनि तपाईहरुले चाहिँ लगभग लगभग यो 7-8 इन्चको साइजको बनाउनु होला। अब सानो बनाउँदा नि कुनै फरक पर्दैन, यतिको साइजको चाहिँ ठिकै हुन्छ, पछि पलाउँदाखेरिमा चाहिँ राम्रो पलाएर आउँछ। यो देख्न सक्नुभयो। अनि यसै गरेर आज मैले चाहिँ अब यो पानी पिउने कप हो, प्लास्टिक कप, यसमा चाहिँ राख्ने उ गरेको छु। अनि यो पनि हजुरहरूले चाहिँ अब किराना पसलहरू बजारमा चाहिँ प्लास्टिक पसलहरूमा पाउन सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ प्लास्टिक कप हो। अब हाम्रो यता त्यति पर्याप्त मात्रामा चाहिँ जग्गा जमिन नभएको हुनाले मैले यस्तोमा चाहिँ बनाएर राख्ने एउटा निर्णय गरेको छु। यसमा चाहिँ अब राख्नुपर्दा अगाडि तपाईँले यसरी यो प्वाल बनाउनु पर्ने हुन्छ। यसले चाहिँ पानी तल सोसिएर जाने हुन्छ, किनभने तल पानी जम्यो भने फेरि जरामा चाहिँ किराहरू लाग्ने, जराहरू कुहिने सम्भावना प्रबल हुन्छ। त्यसैले तपाईँले यस्तो गरिदिनु होला। हुन्छ त, यति नै कुराहरू भयो भने तपाईँहरूले चाहिँ राम्ररी एउटा हाँगा काटेर चाहिँ यसलाई कलमी गराउन सक्नुहुन्छ। र यो कलमी गराउने समय भनेको हजुरको हाम्रो नेपालको यो वातावरणीय कन्डिसनमा चाहिँ हामीले यो अब बर्खा सुरु भयो जेठको महिनादेखि, मनसुन सुरु भएदेखि तपाईहरुले चाहिँ मनसुन सकिँदासम्मको अवधि भदौसम्ममा चाहिँ यो लगाउन सक्नुहुन्छ। यो पिरियडभित्र लगाउनु भने एकदम राम्ररी मजाले पलाउँछ यो हाँगाहरू चाहिँ। यसरी चाहिँ तपाईहरुले पनि घरमै प्रयास गर्नुभयो भने चाहिँ यो मजाले यसलाई चाहिँ लगाउन सक्नुहुन्छ र उमार्नु पनि सक्नुहुन्छ। हुन्छ त, आज हाम्रो यस हाँगा, बोगनबेलीको हाँगालाई कसरी कटिङ गरेर चाहिँ कलमी गराउने भन्ने विषयवस्तुलाई चाहिँ हामी सुरु गरौँ। साथीहरू, एउटा कुरा, यो हामीले चाहिँ हाँगालाई लगाउँदाखेरिमा यो हाँगालाई चाहिँ कसरी काट्ने भन्ने कुराहरू आउँछ। यो कटाइ चाहिँ यसको अब यो आँसीहरूले, हामी आँसीहरू युज गर्छौँ घरमा हैन, त्यो आँसीहरूले चाहिँ यसको के गर्छ भने यसले बिगार्ने काम गर्छ। त्यसैले हजुरहरूले चाहिँ यो फ्लावरहरू चाहिँ यो फुलहरू काट्ने कटरहरू पाउँछ हैन, कैँचीहरू पाउँछ। त्यो कैँचीहरूले चाहिँ एकदमै मजाले सजिलो तरिकाले काट्छ, एकदमै सार्पनेस हुन्छ। अनि त्यसपछि चाहिँ यो तल देख्न सक्नुहुन्छ, यो जुन हामीले माटोभित्र गाड्ने भएको, यसलाई चाहिँ हामीले तेस्रो पारेर चाहिँ काट्नुपर्छ है, छड्के काट्नुपर्छ। यसलाई चाहिँ गोलो काट्नु हुँदैन, छड्के काट्दाखेरिमा चाहिँ यसले जरा हाल्ने सम्भावना बढी हुन्छ। अनि यसलाई चाहिँ एकदमै सार्पनेस भएको, एकदमै लाग्ने त्यस्तो खालको चाहिँ कटरहरू चाहिन्छ। हजुरहरूले चाहिँ यसरी यसलाई काट्नुपर्छ। अनि अब यो कुराहरू भयो। अनि यसलाई चाहिँ अब हामीले यो बाटामा मिसाउँ। यो मैले चाहिँ यी सबै कुराहरू अगाडि भनिसकेँ, यिनीहरूलाई चाहिँ म मिसाउन गएँ। यो कोकोपिट हो। यो कोकोपिट चाहिँ धुलो आउँदैन साथीहरू। यो एउटा एकदम सेट गरेर चाहिँ एउटा निश्चित आकारमा बनाएर पठाइएको हुन्छ प्लास्टिकहरूमा। यो सबै चिजहरू हालेर मैले मिसाउँदैछु। यसरी मिसाइदिनु होला तपाईहरुले पनि। यो करिब करिब मिक्स भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ मैले यो बट्टाहरूमा हाल्ने काम गर्छु। साथीहरू, यो यसरी चाहिँ तपाईहरुले यो सबै चिजहरू मिसाएर हालिसकेपछि पानी हालिदिनु होला, किनभने यसले बस्छ यो माटोहरू। हामीले यसको चाहिँ यो जुन मिक्स छ यो सबै चिजहरूको माटो, यसमा चाहिँ पानी बिल्कुलै एकदमै रहनु हुँदैन, अडिनु हुँदैन। पानी हाल्यो कि तल बग्ने खालको बनाउनु पर्छ। यदि पानी जम्ने बनायौँ भने हामीले यो कपमा जुन हामीले कलमी बनाउन राखेको हाँगा हुन्छ त्यो चाहिँ सर्न सक्छ। त्यसैले हामीले जति सक्दो चाहिँ पानी हाल्यो कि बगिहाल्ने त्यस्तो मिक्स गर्नुपर्छ। देखिरहनु भएको छ पानी बगेर गइरहेछ, सर्लक्क पारेर तल भिज्दै गइरहेको छ। मैले यो पानी हालेर सकेँ। अब म चाहिँ यो हाँगाहरू चाहिँ लगाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो पछाडि पनि यिनीहरू बगमबेलीहरू छन्। यिनीहरू सबै मैले यसरी नै बनाएको बगमबेलीहरू हो, सबै हाँगा काटेर नै। एकदमै राम्रो फुलिरहेको छ, देख्न सक्नुहुन्छ पछाडि मेरो ब्याकग्राउन्डमा राम्रो फुलिरहेको छ। तपाईँहरूले नि यसरी नै गर्नुभयो भने मजाले हाँगाहरू सारेर बनाउन सक्नुहुन्छ घरमै। मैले चाहिँ यो हाँगाहरू यहाँ चिनिएला भनेर अलग अलग यसरी बाँधेर राखेको थिएँ हिजो। यो देख्न सक्नुहुन्छ, यसरी दुई तिनवटा कलरको छ मसित अहिले। यति नै बनाइरहेको छु, अरू छैन खासै। अनि यो पहेँलो कलर छ मसित अहिले। अनि त्यसपछि यो चाहिँ पात हरियो र सेतो मिक्स छ, रातोमा हो यो, पिङ्कमा डार्क। अनि त्यसपछि चाहिँ यो वाइटमा चाहिँ पिङ्क र वाइट मिक्स कलर भएको हो बगमबेली। र अनि चाहिँ यो चाहिँ एउटा यो तिनवटा मात्रै छ अहिले। यो मैले चाहिँ यो झुप्पामा हो, यस्तो खालको बगमबेली हो यो। यतिलाई चाहिँ अब यो चारवटा थरीको बगमबेलीलाई चाहिँ आज म कलमी गराउन गइरहेको छु। सुरुमा चाहिँ म यसलाई बनाउन जान्छु। यो मैले हिजो नै यो कटिङ गरेर चाहिँ यिनीहरूलाई यो हाम्रो दालचिनीको पेस्ट धुलोहरू बनाएर पाउडर बनाएर चाहिँ यसलाई पानीमा मिक्स गरेर हिजो नै राखिदिइसकेको थिएँ। तपाईँहरूले पनि यसै गरी गराउनु होला। मैले चाहिँ यो यसमा भित्र होल बनाउनुको लागि यसलाई लगाउनुभन्दा अगाडि होल बनाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ यसरी गरेर यसलाई गाड्दाखेरिमा चाहिँ हजुरले लगभग लगभग 1.5 इन्चसम्म गाड्नु होला यो हाँगालाई। अब यसरी चाहिँ गाडिदिने अनि यसरी प्रेस गरिदिनु होला। यो यसरी बनाइसक्यो भने साथै तपाईँहरूले चाहिँ यसलाई अलिकति घाम नलाग्ने ठाउँमा राखिदिनु होला, किनभने यो आजभोलिको गर्मी मौसममा चाहिँ हाँगाहरूलाई सुकाउने गरिदिन्छ। त्यसैले यसलाई चाहिँ तपाईँहरूले अलिकति घाम नलाग्ने त्यस्तो स्याडो एरियामा राख्नुहोला। साथीहरू, एउटा कुरा चाहिँ तपाईँहरूले हाँगा लगाउँदाखेरिमा चाहिँ यो कटिङ त गर्नुहुन्छ फेरि, अनि कटिङ गर्दाखेरिमा चाहिँ यो कोही साथीहरूले उल्टो पनि लगाइदिनुहुन्छ। यसरी उल्टो लगाइदिँदाखेरिमा यो जरा पलाउँदैन। यो खासमा चाहिँ चिन्ने एउटा तरिका के छ भने हाँगा काटिसकेपछि हामी बिर्सिन्छौँ प्रायः जसोले यो कताबाट लगाउने, यताबाट लगाउने कि यताबाट लगाउने भन्ने कुरा हुन्छ। तपाईँहरूले के ख्याल गर्नुहोला भने यो बगमबेलीको जहिले पनि यो डाँठमा चाहिँ यो काँडा जुन काँडा छ योभन्दा मुनि चाहिँ यसको पात हुन्छ। यो भागलाई हेर्नुहोला, हामीले यस्तो ठाडो यो काँडा माथि र पात तल यसरी चाहिँ यो भागको जुन तल्लो भाग हुन्छ यसलाई चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। यो ख्याल गर्नुहोला। हाँगाको छनौट गर्दाखेरिमा तपाईँहरूले चाहिँ धेरै मोटो हाँगालाई नलिनु होला। हाँगा कान्छी औँला बराबरको मोटो भए नि हुन्छ, बरु त्योभन्दा अलिक पातलो भए नि यो पलाउने सम्भावना हुन्छ। मोटो पनि पलाउँछ पलाउँछ, तर अलिकति टाइम बढी लाग्छ पलाउनलाई। पछि पलाएन भनेर हामीले धेरै जसोले उखेल्ने पनि काम गर्छौँ। पलाउन त पलाउँछ तर अलिकति लङ टाइम लाग्छ यसलाई, मोटो हाँगालाई। त्यसैले हाँगाको छनौट गर्दा अलिकति कान्छी औँलाको मोटाइ बराबरको चाहिँ लिनुहोला। साथीहरू, मैले यो हाँगाहरूलाई चाहिँ लगाएर सकिसकेको छु। अब फेरि म यिनीहरूमाथि चाहिँ पानी हाल्न गइरहेको छु। यही जुन हाम्रो मैले हिजो भिजाएर राखेको यो दालचिनीको पानी थियो, यही पानीलाई म फेरि यसैमा हालिदिँदैछु। अब यो खाली वेस्ट जानुभन्दा यसैमा हालिदिँदा बेस होला। तपाईँहरूले चाहिँ यसरी यो बनाउनु भयो भने तपाईँहरूको यो पलाउन चाहिँ 25 देखि 30 दिनभित्रमा चाहिँ राम्रो पलाइहाल्छ। र यसलाई सार्नको लागि चाहिँ हजुरहरूले अलिकति वेट गर्नुपर्छ। फेरि पलायो भनेर हतपत्त सार्नु पनि हुँदैन, किनभने जरा चाहिँ अलिकति राम्ररी सेट भएको हुँदैन नि, त्यो हुनाले चाहिँ मर्ने सम्भावना हुन्छ। अनि यसलाई चाहिँ सार्नको निम्ति तपाईँहरूले करिब 1.5-2 महिना चाहिँ रोक्नै पर्छ।
यसरी म हाल्न गइरहेको छु सबैमा पानी। अब यो पानी खेर जानुभन्दा यसैमा हालिदिँदा राम्रो होला भनेर। साथीहरू, यसलाई चाहिँ पानी कसरी दिने भन्ने कुरा हुन्छ। अनि यो आज हामीले दिइसक्यौँ भने हप्तामा चाहिँ तपाईहरुले यसलाई 3 पटक त हाल्नै पर्छ। बिस्तारै बिस्तारै, धेरै नहाल्ने, हल्का हल्का पानी हालिदिइरहनु होला। यो देख्नुभयो होला तपाईहरुले, यसरी यो पानी हाल्ने बित्तिकै यसरी चाहिँ यो पानी बगेर गइहाल्नुपर्छ साथीहरू। पानी चाहिँ जम्नु हुँदैन यो भाँडोमा। पानी जम्यो भने जराहरू चाहिँ यसको जरा कुहिने सम्भावना हुन्छ। त्यसैले चाहिँ जति सक्दो पानी चाहिँ बग्ने, त्यसमा चाहिँ रहँदै नरहने टाइपले चाहिँ यसको मिश्रण गराउनुपर्छ। पटिङ सोइल चाहिँ यसरी बनाउनु होला। हेर्नु त, यसमा पानी रहेकै छैन, यो पानी बगेर गइसक्यो। साथीहरू, मैले अघि नै भनेको थिएँ, यसलाई चाहिँ हामीले यसरी लगाइसकेपछि चाहिँ यसलाई छायादार एरियामा राख्नुपर्छ भनेर। मैले चाहिँ यो हाम्रो माथि फुलहरू छ, मैले यस्तो यो के भन्छ यसलाई टेबलको मुनि चाहिँ यिनीहरू राखिदिइसकेको छु। यहाँ चाहिँ दिनभरि घाम लाग्दैन, तर उज्यालो रहिरहन्छ। यसरी अब करिब लगभग लगभग 25 दिनसम्म चाहिँ यदि यो सक्सेस भयो भने चाहिँ यसले पात पलाइहाल्छ, यिनीहरू पलाइहाल्छन्। यसै हिसाबले चाहिँ तपाईहरुले पनि घरमा राखेर चाहिँ यो बगनबेलियाको चाहिँ हाँगाबाट कलमीहरू गराउन सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ। यसरी नै चाहिँ तपाईहरुले पनि आफूले घरमा बनाउन सक्नुहुन्छ। हस् त साथी, हाम्रो यो ब्लग कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि चाहिँ भिडियो मन परेमा चाहिँ लाइक अनि तपाईलाई कस्तो लाग्छ अनि कमेन्ट गरिदिनु होला। र हाम्रो युट्युब च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ कुराहरू यिनै गार्डनिङ सम्बन्धी र हाम्रो नयाँ भ्लगहरू ट्राभल सम्बन्धीका अनि ती कुराहरू चाहिँ हामीले पस्किँदै गइरहेका छौँ। तपाईहरुले चाहिँ मन पराइदिरहनु भएको छ, अझ पनि मन पराइदिनु हुनेछ भन्ने आशा गर्दै आज यस भ्लगबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।